माओवादी सशस्त्र युद्धकालमा 2058 साल फागुन 4 गते विद्रोही पक्षबाट ध्वस्त बनाइएको यो सम्पदाको पुनर्निर्माण 2065 साल असार 24 गतेबाट सुरु गरिएको थियो। 2068 सालमा पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको यो दरबार तत्कालीन शाहको पालामा निर्माण सम्पन्न भएको थियो। राजेन्द्र साउद, तुलसी दुर्गा, बडी मालिका र कुँवर गरी पाँचवटा निर्माण कम्पनीले 2,25,73,645 रुपैयाँमा दरबार निर्माण गर्ने जिम्मा लिएका थिए। हाल दरबार निर्माणको जिम्मा राजेन्द्र र साउथ कन्स्ट्रक्सनको रहेको छ। पुरानै संरचना अनुसार दरबार निर्माण गर्नुपर्ने भएकाले दरबारलाई आवश्यक सालको काठ सजिलै उपलब्ध नहुने भएकाले दरबार निर्माणको काम ढिला भएको बहाना निर्माण कम्पनी पक्षको छ। सुदूरपश्चिमका 7 पहाडी जिल्ला मध्ये अछाम जिल्लामा सालको काठ प्रशस्त मात्रामा पाइने हुँदा दरबारका लागि काठ उपलब्ध नभएको भन्ने ठेकेदारको जवाफप्रति विश्वस्त हुने ठाउँ नभएको स्थानीयको भनाइ छ।
विशेष गरिकन यो नबन्नुको कारण भनेको जुन ठेकेदार जसले यो निर्माण सम्पन्न 2068 सालमा निर्माण सम्पन्न गर्ने गरिकन ठेका लिएका ठेकेदारको चरम लापरवाहीका कारण र यहाँका स्थानीय राजनीतिक दल, सरकारवाला निकाय र यहाँका अन्य प्रभुत्व व्यक्तिहरूको खबरदारीका कारणले नै यो दरबार अहिलेसम्म नबनिरहेको हो।
यद्यपि जेठमा निर्माण कार्य सम्पन्न गर्ने ठेकेदार कम्पनीको दावी भए पनि दरबारको अवस्था भने 9 वर्ष अघिको पुनर्निर्माण सुरु गर्दाको हालतमै छ। स्थानीयवासीले भने सम्बन्धित निकायको व्यवस्था र ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण जिल्लाकै नमुनाको रूपमा रहेको दरबार निर्माण हुन नसकेको आरोप लगाउँदै आएका छन्।
यसमा कमजोरी भनेको एक नम्बर ठेकादारहरूको, दुई नम्बर अब यसमा राजनीतिक दलहरूले पनि आवाज उठाइदिनु पर्थ्यो, यसमा राजनीतिक दलहरू पनि दोषी छन्। तीन नम्बरमा यो प्रशासनले पनि केही यसमा हेर्नु पर्थ्यो।
सहरी विकास डिभिजन कार्यालय राजपुरले दरबार निर्माणका लागि हालसम्म 1 करोड 6 लाख रुपियाँ खर्च भइसकेको जनाएको छ। काठमाडौँको बसन्तपुर दरबारको शैलीमा निर्मित मंगलसेन दरबार विक्रमसम्म 2029 सालमा अछामी राजाका सन्तान योगेन्द्र बहादुर शाहसँग सरकारले 90,000मा किनेको थियो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।